तो चलिए शुरू करते हैं।
So hello guys, welcome to my YouTube channel. आज चाहिँ हामी यहाँ खोलामा नुहाउन आएको छौँ। नुहाइसक्यो, अब घर जान लागेको। यो चुवाचे छ यहाँ एकजना यी।
यता आउनु होला नुहाउन, यता बुढीखेल टुडीखेल सबै आउँछ यहाँहरू। यता धेरै गहिरो पानी छ यता।
हेर्नुहोस्, हामीले यहीँ हो नुहाएको। कत्रो ठुलो गहिरो छ यहाँ पानी, हेर्नुहोस्।
धेरै गहिरो छ।
भ्यू हेर्नुहोस्, भ्यू।
अब घर जान लागेको।
चलो Messi.
Messi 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 Messi.
या, फेरि यस्तो पहाड हिमालमा चढ्न त हामी एक्सपर्टै छौँ फेरि, होइन?
पहाड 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 पहाड।
या, मेसी। ओइ, अरूको यहाँ गाउँमा नकुल्चिन, फेरि गाली गर्ला होइन, मार्ला मार्ला बाजेहरूले।
धेरै उकालो छ दोस्त यता। दोस्त हात देऊ है दोस्त, उकालो छ यार, के गर्ने फेरि। स्पाइडरम्यान
हेर्नुहोस्, अहिले भर्खर भर्खर उम्लिरहेको गाउँ हेर्नुहोस्। स्वर्गकी परी मरी मोरीलाई।
रमाइलो हुन्छ, आइदिनु होला यतातिर हामीसँगै घुमघाम गर्नलाई।
हेर्नुहोस् यहाँको भ्यू, खोला यत्रो सानो छ, सुकेर अहिले हरियाली नै हरियाली छ। यो चुवा चाहिँ जहाँ गए नि चस्मा छोड्दैन यसले।
चस्मै लाउनु पर्छ मैले फेरि।
ए हेर्नुहोस् गाइस, यसले प्यान्टी हातमा बोकेर।
खेल्नलाई कट्टु, यो कट्टु सम्पर्क गर्नु होला, यस्तो कट्टु ब्रान्डेड च्याटिरु नकाले च्याटिरु।
जल्दी चलो जल्दी। Messi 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 चलो। हामी चाहिँ दुईजना मात्र छौँ। आया खासमा हामी माछा मार्न आएको हो है गाइज। अनि माछा चाहिँ हिजै दाइहरूले मारिसकेको थियो, अरूहरूले लामासाले माछा अरूले नै मारिसकेको थियो हिजो। अनि त्यो भएर हामी चाहिँ यसो नुहाइ धुवाइ गरेर मात्रै आएको, फर्केको। भ्लग त अघि नै बनाउनु भनेको थिएँ, यसले गर्दा मिलेन क्या यसले।
मैले गर्दा बनेन ए म्याच त पहाडको बाटो
एकदम बबाल छ पहाडको बाटो, हेर्नुहोस्।
यो पहाड त्यो धरती नरहुन्जेल।
फुलभन्दा सुन्दर छ।
अब यसरी लडेमा अब के गर्नु?
चप्पल हेर्नु न पहिला मेरो चप्पल। ए भ्यू चाहिँ हेर्न सक्नुहुनेछ तपाईँहरूले अहिले यहाँबाट भ्यू देखिँदो रहेछ। यहाँ खेतबारीहरूको एकदम बब्बाल छ अहिलेको भ्यू चाहिँ, हेर्नुहोस् है गाइज।
हाम्रो भिडियो बन्द भइसकेको थियो, माफी गरिदिनु होला हामीहरूलाई। हजुरहरू भ्यू हेर्दै आनन्द लिनुहोस्। हामी चाहिँ यसलाई घरतिर अब गएर खानासाना पच्किनु पर्यो अनि सुत्नु पर्यो।
त्यही हो भाइ गाइज, अब के गर्नु अरू, ठ्याक्कै बाटो हिँड्दा हिँड्दै लडेर भिडियो अफ भइसकेको छ। अब के गर्नु, लडेको हेर्न पाएन तपाईँहरूले, नत्र मजा आउँथ्यो होला है हामी लडेको हेर्दा तपाईँहरूलाई। हेर्नुहोस् यो चाहिँ के हो गाइज, तपाईँहरूले भन्न सक्नुहुनेछ यो के हो भनेर।
कमेन्टमा भनिदिनु गाइस, कमेन्टमा यो के हो,
यो चाहिँ खान मिल्छ हाम्रो गाउँमा, खान मिल्छ भन्छ यसलाई। सानो के भन्छ त्यो नास्पति भन्छ है गाइज, ऊ यस्तो हुन्छ,
यस्तो खानुपर्छ यो। कमेन्टमा भन्नु होला, यो खाँदाखेरि एकदम गुलियो खट्टो
त्यस्तै होइन।
स्वादै बिग्रियो।
प्रभु के खाएको मैले? रोक यहाँ, पाकेको पाकेको हेर, पाकेको हेर।
ओसेको छ सबै।
होइन दोस्त, यो भर्खर भर्खरको हो कि, यो हाम्रो गोठमा छ है ठुलो यसको बोट।
खतरा हुन्छ कि यो नासपाती जस्तै। यो पाकेकै छैन, अनि के गर्नु त, गाह्रो छ हामीले। ए अँ यो छ नि त यहाँ गाई चाहिँ, हेर्नु त यो। यसको नि खान मिल्छ कि फेरि? ल यसको त छैन। कहाँ कहाँ कहाँ? औ त्यो निकाल त, त्यो भर्खर भर्खरकै छ रहेछ। छोड्ने छैन मुला त्यहाँ पनि।
बाँदरको जस्तो तलको जस्तो छ त यार।
आइज आइज जाऊँ बरु। स्वादै बिग्रियो यार सबै गाई, स्वाद बिग्रियो हाम्रो, स्वाद बिग्रियो। छ्या। यो पहाड यो।
कट्टु त बोकिहाल्नुपर्छ, ब्रान्डेड कट्टु।
ब्रान्डेड एकदम, मात्र 500को कट्टु बोकेर हिँड। यहाँ पाइन्छ होला आइज तपाईँ, यहाँ खोज। हो यो निकाल त।
यहाँबाटै?
अँ त्यहाँ पुरै निकाल्न सबै हाँगै सुद्धा। छैन त्यहाँ पनि रोकै। म एकदम ब्रान्ड। ऊ यो यहाँ छ होला सायद। कस्तो पनौती लाग्दो यार मुला। गाई छैन त अब के गर्ने, छैन।
पानी चाहिँ खेलाइसक्यो यहाँ।
त्यो खाएर है बेकारमा। कस्तो स्वादै बिगारिदियो कि त्यसले मुखको यार। भ्यू हेर्न सक्नुहुनेछ तपाईँहरूले यहाँ आनन्दले।
यता पनि हेर्न, मलाई पनि हेर्न सक्नुहुन्छ। मलाई पटाएमा मलाई कन्ट्याक्ट गर्नु होला। म फेरि एकदम सिङ्गल।
सबैको लागि सिङ्गल,
सबैको लागि सिङ्गल। मलाई कन्ट्याक्ट गर्नु जति केटीहरू छ काठमाडौँभरिमा, यतै मात्रै हेर, फेरि अरूलाई नै।
ओहो यो पहाड। ओए मासाले खस्यो। एकदम ब्रान्डेड, के हो यसको नाम?
Branded T shirt.
Branded T shirt हो यो, कमिज होइन, कमिज होइन, के भन्छ है यसलाई? यो पहाड गाह्रो छ, पहाडको बाटो गाह्रो छ, हिँड्न गाह्रो छ। हेर्नुहोस् गाइस, यहाँ खेतमा आलु रोपेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ।
चोर्न पनि सक्नुहुनेछ यहाँ आएर।
यही आलु पर्सि, अब 1-2 महिनापछि पर्सि यहाँ हाम्रो बाइपास माछा पोखरीमा आएर हुन्छ यही आलु खनेर। सो गाइस हामी फाइनली
मलाई माछा पोखरीमा भेट्न सक्नुहुन्छ। म माछा पोखरीमा सधैँ आउनेछु यताउता।
कहाँ यताउता? माछा
बिहानको 5 बजे मलाई भेट्नुहुन्छ माछा पोखरीतिर। कन्ट्याक्ट मलाई सम्झिनु होला टिकटक हेर्नु भएपछि।
अनि अरू
यस्तो ह्यान्डसम मान्छे फेरि भेटाउनु हुँदैन छैन यतातिर।
अरू केही भन्न चाहनुहुन्छ मेरो युट्युब च्यानलको बारेमा?
यसको युट्युब च्यानल लाइक सब्सक्राइब सबैजनाले माया सपोर्ट देखाइदिनु होला। यतातिर हामी दुईजनालाई मेहनत गरिरहेछौँ हामीहरू आजको दिनमै।
बल्ल तल्ल रोडमा आइपुग्यो हामी, होइन त गाइस? अनि गाह्रो छ, गाह्रो छ यो घाममा हिँड्न लास्टै गाह्रो छ। झन् कालो मान्छे कालो कालो हुन्छ फेरि।
म चाहिँ चाइनिज।
हेर्नुहोस् यो कस्तो चिक्नी चमेली छ यार। गाह्रो छ गाह्रो। हेर्नुहोस् त्यहाँ सूर्य कस्तो चम्किरहेछ आज। मासाले बेला नको बेला चम्किन्छ यार। लुगा धोएको बेलामा एक थोपामा आउँदैन। पानी खाने यहाँ चाहिँ, यहाँ पानी पाइन्छ यहाँ चाहिँ। कुन खाने, यो खाने त्यो खाने? यो निकाल्न यो पनौती मासाले फेरि आज। उ त्यो निकाल्दा त्यो त्यहाँ आउँछ होला, त्यहाँ निकाल्दा।
कहाँ?
ऊ त्यहाँ रहेछ, ऊ त्यहाँ आज। त्यो निकाल। ए त्यहाँ आउनु। ए पहिला हेर, पहिला हेर, त्यहाँ राख, पहिला यहाँ राख त।
सफा छ।
एकछिन रोक्नु, राम्रोसित हेर्नुपर्छ कि फेरि। ल खा। ए सफा छ हेर।
यसरी पनि खा पऱ्यो। ओइ, फेरि आयो त अर्को। छ्या। एकदम लोकल पानी कि कसो हेर्न सक्नुहुन्छ, एकदम लोकल पानी हो।
यस्तै खानुपर्छ पानी। यस्तै खानुपर्छ।
हजुर हजुर। ओइ पानी त ए जोडिस है त्यही झन्न। पानी सानी खाएर अब बिस्तारै हिँड्दै जाने हो। के गर्नु, गाह्रो छ गाइस हामीलाई है। हामी चाहिँ भोलि एउटा गाइस भेट्न सक्नुहुनेछ है हामीलाई चाहिँ। हामी उता भोलि कता जाने रे हामी घुम्न?
भोलि काठमाडौँ।
काठमाडौँ होइन, काठमाडौँ त हामी भोलि बिहानै जाने हो। जाउँ न मुला उखेल्न जाऊँ बरु, मुला बेच्नलाई भोलि।
कहाँ जाने मुला उखेल्न?
मेरो गोठ।
त्यही काम बाँकी छ अब।
होइन के मुला यस्तो हो क्या, पुरा कुरा सुन न।
आफ्नो बाउको त आफ्नो।
राम्रो राम्रो एउटा एक प्याकेट उखाल्ने, अनि नराम्रो दुई प्याकेट उखाल्ने कि दुईजनालाई। अनि मेरो मम्मीले 10 रुपियाँको दरले दिने, अनि हामीले चाहिँ 10-10 रुपियाँ खाने के। कति आइहाल्छ नि, 200-300 त आइहाल्छ नि एक बोरामा। अनि घुम्न जानलाई भ्याउँछ कि जाने हो?
जाउँ जाउँ, अहिले चाहिँ सुत्नुपर्छ।
अनि कहिले जाने त बाबु? भोलि?
निद्रा लागिरहेको छ।
भोलि जाने?
थाहा छ त, म कामै गर्न सक्दिनँ भनेर अल्छी लाग्छ मलाई भने, कामको नाम सुन्दा बित्तिकै काम अल्छी लाग्छ मलाई, सुत्ने मन लाग्छ फेरि।
त काम नगर, त मुला मात्र उखालिदियो अनि म गर्छु कि अब बाँकी हुन्छ। बाइक पनि चलाउनु पाइन्छ फेरि भरे बेलुका।
त्यसै काम त मैले भिनाजुको लागि गरिदिएँ भने त मलाई भिनाजुले 500 हजार दिन्छ मलाई।
गाह्रो छ गाइस, गाह्रो छ, गाउँघरमा गाह्रो छ। काठमाडौँमा पनि त्यस्तै त हो नि, रुममा बस्यो दिनभरि, खायो सुत्यो हग्यो मुत्यो। बरु यहाँ गाउँमा यस्तो एक्सर्साइज गर्नु पाइन्छ, दिनभरि डुल्यो है। अब घर जाने बित्तिकै गाली खायो फेरि, अनि गाली खायो, त्यही हो काम, अब अरू छैन।
म त पाउँदैन।
गाइस म घर पुगेपछि यसो तपाईँहरूलाई रियाक्सन देखाउँछु है त, म घरको कस्तो हुन्छ भनेर।